नमस्ते दर्शकवृन्द, हजुरहरूले जुन खुसी र माया दिनुभएको छ यसको लागि दिलभरै आभार व्यक्त गर्दै नयाँ एपिसोड लिएर हजुरको ठाउँमा निशान ज्योतिष उपस्थित भएको छ। हेर्नुहोस्, तपाईँहरूले जसरी आज यति ठुलो बजारमा यति राम्रो तरिकाले पपुलर बनाइदिनु भयो, यसको लागि जति पनि नेपाली भाषी बुझ्ने जति पनि हिन्दू धर्म सम्बन्धी हिन्दूहरूलाई मेरो दिलभरै आभार व्यक्त गर्न चाहन्छु। अब अर्को कुरो के छ भने, जसरी आज इन्डियामा, नेपालमा, जति पनि विश्वमै नेपाली जो जो बुझ्नुहुन्छ उहाँहरूलाई सजिलो, एकदम सजिलो स्टाइलले, एकदम बुझ्ने हिसाबले जुन स्टाइलले ज्योतिष छ नि यो सिकाउँदै जाँदैछु। हरेक एपिसोडमा तपाईँहरूलाई मेरो ज्योतिषको एउटा साइट छ, त्यसमा हर दिन ज्योतिष सिकाउँदै जान्छु। ज्योतिष भनेको के हो, ज्योतिष सम्बन्धी कति फाइदा हुन्छ, यसको लागि हेर्नुहोस्। ज्योतिष भनेको तपाईँहरूले मैले साधारणले बुझ्ने भाषा, यसमा यत्रो ठुलो केही छैन। एउटा राम्रो एस्ट्रोलोजर हुनलाई पढ्नुपर्छ, म बार बार भन्छु। एउटा राम्रो टिचर हुनु जो पनि सक्छ, तर स्टुडेन्टलाई बुझाउन खालको, एउटा स्टुडेन्टलाई बुझ्ने खालको टिचर बन्नु धेरै गाह्रो हुन्छ। त्यसमा हजारौँ वर्षमा, 100-200 वर्षमा राम्रो टिचर उत्पादन हुन्छ भने टिचर त हरेक स्टुडेन्ट टिचर हुन सक्छ, तर स्टुडेन्टले मन पराउने टिचर हुनु एकदम लक्की कुरा हो। त्यसमा धेरै माइन्डहरू खियाउनुपर्छ। त्यस्तै ज्योतिष पनि त्यस्तै हो। एस्ट्रोलोजर हजारौँ एस्ट्रोलोजर हुन सक्छन्, तर आज तपाईँहरूले जति माया मलाई दिनुभएको छ त्यो चाहिँ म चाहिँ धेरै गौरवशाली र भाग्यमानी ठान्छु। त्यसमा मेरो पनि तपाईँहरूको ठुलो योगदान छ, मेरो पनि अलिकति सानो योगदान छ। कारण दिनरात म सर्च गर्छु। अब जस्तै अहिलेसम्म मैले यति वर्षको अध्ययनले अहिलेसम्म यति वर्ष अध्ययन गरेँ, त्यसमा यहाँसम्म पुग्नमा तपाईँहरूको पनि धेरै ठुलो हात छ। जस्तै तपाईँको हात कस्तो छ, तपाईँको फेस कस्तो छ, तपाईँको साउन्ड कस्तो छ, तपाईँको कपाल कस्तो छ, तपाईँको बाउ बाजे हजुरबा कस्तो हुनुहुन्छ, यो सबै सर्च गरेर लास्टमा जुन कुरो आउँछ त्यो चाहिँ 100% ग्यारेन्टी हुन्छ। म भन्छु त बार बार, ज्योतिष कहिले गलत हुँदैन, शास्त्र कहिले गलत हुँदैन। जस्तै मैले भनेको कुराहरू चाहिँ रिजल्ट आउनु पऱ्यो क्या। तपाईँले इक्जाममा राम्रो लेखेपछि पास हुनु पऱ्यो। रिजल्ट पासै हुनुहुन्न भने त्यो ज्योतिषको उपाय गरेर फाइदा के हो? जुन जुन उपाय म भन्छु त्यो उपाय गर्नुभयो भने फेल हुनेको त सम्भावनै हुँदैन नि। तपाईँले मजाले बिहान 4 बजीदेखि बेलुका 8 बजीसम्म पढ्नु भने पास नहुने त कुरै भएन नि। कुन डिभिजनमा पास हुने त्यसमा मात्रै भर पर्छ। त्यस कारणले मैले भनेको उपाय गरेपछि खराब त हुँदै हुँदैन, किनभने मैले यति वर्ष लगाएर बिहानदेखि बेलुकासम्म हर दिन 20-20 लाएर वर्ष लाएर तपाईँहरूलाई तपाईँको अनुहार कस्तो छ, दाँत कस्तो छ, तपाईँको मृत्युयोग छ कि तपाईँको श्रीमतीको घरबार हुन्छ कि हुँदैन, तपाईँको घरबार हुँदैन भने किन हामी त्यसको उपाय के गर्ने, यो त मैले सर्च गरेर बनाएको नि, एउटा चिना हेरेको भरमा मैले तपाईँलाई यो उपाय गर्नु भनेको हुन्न। तपाईँको फोन नम्बर कस्तो छ, तपाईँको गाडी नम्बर कस्तो छ, तपाईँको भाग्य कस्तो छ, आउने कुरो कसरी रोक्ने। हेर्नुहोस्, मेरोमा तपाईँले आएर चिना हेरेर मैले उपाय भनेपछि त्यसको रिजल्ट आएर नै आज तपाईँहरूले यति खुसी माया दिनुभएको छ, यति म बिजी छु। कतिजना साथीभाइले सर तपाईँ यति छिटो कसरी पपुलर हुनुभयो, कति छिटो यसरी नाम कमाउनु भन्नुहुन्छ। होइन सर, मैले यति छिटो कमाएको होइन, मैले भित्रभित्रै आज 20, 15, 20 वर्ष रात दिन बिहान बेलुका नभनिकन गर्दा गर्दाको मिहिनेतले यतिसम्म ल्याएको। यसमा तपाईँहरूको पनि ठुलो हात छ। तपाईँहरूले मलाई धेरै माया गरेर यो ठाउँमा पुगेको, म हच्चा भएर यो ठाउँमा पुगेको होइन। तर अहिले पनि तपाईँहरूको माया मलाई दिनरात खाँचो छ। त्यही भएर म नेपाली भाषीहरूलाई धेरै प्राथमिकता दिन्छु। मेरो हिन्दीमा छ, हरेक अरू अरू च्यानलहरूमा पनि म आउँछु, तर म नेपालीहरूलाई किन ग्राह्यता दिएको भने नेपालीहरूले ज्योतिषको त्यति विश्वास गरिँदैन। नगर्नुको नि रिजन छ, त्यो स्वाभाविक हो। तपाईँहरू 50वटा ज्योतिषमा जानुहुन्छ, 50वटा उपाय गर्नुहुन्छ, रिजल्ट आउँदैन। रिजल्ट नआएपछि तपाईँहरूले विश्वास गर्ने त कुरै भएन। हेर्नुहोस्, अब म तपाईँलाई भन्छु, मेरोमा एकपल्ट आउनुहोस्, तपाईँहरूलाई विश्वास हुन्छ हुँदैन, म तपाईँलाई सिकाइदिन्छु, तपाईँहरूलाई म सिकाइदिन्छु साधारण भाषामा। यो औँला छोटो हुँदा के हुन्छ, यो औँला लामो हुँदा के हुन्छ, तपाईँको दाँत दारा निक्ले मतलब तपाईँहरूले नि भोलि घर गाउँमा गएर सर्च गर्नुहोस् न, तपाईँहरूले सर्च गर्नुहोस् न, अनि रिजल्ट आइहाल्छ नि। जस्तै चार दाँते गोरु 4.5 वर्षै पुगेको हुन्छ, सुरज पूर्वबाटै उदाउँछ, यो त कुनै अचम्म कुरै होइन। म अहिले पनि भन्छु, 200 वर्ष अगाडि यही सर्च थियो, 100 वर्ष अगाडि यही सर्च छ, 300 पछाडि सर्च।
सत्य सत्य हुन्छ, शास्त्र कहिले गलत हुँदैन। तपाईँको ए प्लस बीको whole square A square plus two AB plus B हुन्छ। जो आयो भने जति नै मोडर्न भयो भने हामीले मुखबाटै खाना खाइन्छ। त्यस कारणले एउटा याद गर्नुहोस्, तपाईँको छोराछोरीलाई संस्कार दिनुभयो भने त्यो तपाईँलाई भोलि पाल्छ। मेरो छोरोले राम्रो जागिर खायो, मेरो छोरोले धेरै पढ्यो, तर उसलाई संस्कार छैन भने तपाईँलाई वृद्ध आश्रममा गएर बस्नुपर्छ। भोलि हाम्रो पालो पनि त्यही हो। संस्कार कहिले बिर्सिनु हुँदैन। आफूसँग हरेक संस्कारले पनि तपाईँलाई बचाउने हो। त्यस कारणले मेरो कुरा कहिले गलत हुँदैन। तपाईँको छोरोले पढ्न त्यति सकेन, तर उसले संस्कारी छ भने उसलाई खाना लाउन दुःख हुँदैन, उसले घमण्ड नै आउँदैन, भोलि गएर तँलाई पाल्छ। तपाईँ छोरो भयङ्कर फर्स्ट डिभिजनमा पास गरो, तर संस्कारी छैन, उसले विद्या धर्मशास्त्रै पढेको छैन भने उसमा घमण्ड र रिस धेरै आउँछ। जो मान्छेमा रिस र घमण्ड आउँछ उसले धर्मशास्त्र पढेको हुँदैन। त्यस कारणले सबैभन्दा पहिले घन्टी बजाएर पूजा गर्ने, धर्मशास्त्रमा अध्ययन गर्ने, वेद पढ्ने, गीता पढ्ने, महाभारत पढ्ने, त्यति गर्नुभयो भने तपाईँले 200 करोडको मालिक, 400 करोडको मालिक भयो भने तपाईँसँग घमण्ड र रिस आउँदैन। किन खाने खाने हो, खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो। यो दिमागमा कहिले नबिर्सिनु होला। पैसा कमाएर खुसी हुँदैन। पैसा कमाएर खुसी हुने मुकेश अम्बानी एसियाको टप धनी जहिले पनि टेन्सनमै होइन्छ। पैसा चाहिन्छ, पैसा भनेको इम्पोर्टेन्ट चिज हो, तर त्यसो भन्दैमा तपाईँलाई खुसी चाहिँ पैसा ल्याउँदैन। तपाईँ घरमा श्रीमती खस्नुभयो, तपाईँको चारवटा छोरी छ, तपाईँ खुट्टा चल्दैन, खाएको पच्दैन, तर तपाईँसँग 50 करोडको मालिक हुनुहुन्छ भने त्यसको केही मतलबै भएन। त्यस कारणले ऊ एउटाले भन्थ्यो, गरिब हुँदाखेरि उसले मासु खान धेरै मन लाग्थ्यो, मासु खान पाएन, बुढो भएपछि 50 वर्षपछि दाँत झरो, मासु खान पाएन। मतलब उसलाई खुसी त कहिले आएन, पैसा त कमाए 50 वर्षपछि। त्यस कारणले सबैभन्दा पहिले तपाईँको खुसी हो। तपाईँ सबैभन्दा पहिले खुसी खोज्नुहोस् अनि पैसा खोज्नुहोस्। यो खुसी भन्ने कुरो चाहिँ संस्कार र धर्मले ल्याउँछ। त्यस कारण हिन्दूमा कट्टर धर्म हुनुहोस्, हिन्दू धर्म अपनाउनुहोस् अनि बिहानै उठेर जहिले पनि ब्रह्म मुहुर्तमा उठ्नुहोस्, नुहाउनुहोस्, पूजा गर्नुहोस्, तपाईँको लाइफमा धेरै सुधार आउँछ। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।